हाम्रो पार्टीले छप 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 पुदिन्छ।
कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो
नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मतिक जाँदै गएन भने के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै अन्याय लाउँदै हिँड्नु त भयो।
तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही होइन भन्ने पनि हामीलाई अधिकार छ।
जोकरै रहेछ, हँसाएरै खतम पारे। नेपाली जनता हाँसेकोमा किन पिर पऱ्यो होला?
कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर, जोकर जस्तो लाग्छ।
डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता तस्तै, साबुन लायो पखालो जस्ता तस्तै।
के को हुन्थ्यो कुकुरको पुच्छर, जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। सूर्य किरण हाम्रै हुन्छ दुनियाँको कुनै ताराले हामीबाट बस्न सक्दैन।
जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो भन्छ। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन।
तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेन।
अपमान भयो, मान पाइन मैले।
के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए।
धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो भन्छन्। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो, डकर्मीले बनाएको हो धरहरा।
एमाले मुजी मुर्दाबाद, एमाले मुजी।